तिम्रो बुवाको त 12 जना मर्यो, अनि तिम्रो मामाको 6 जना मर्यो, अनि तिम्रो माथिको त्यो बालकृष्ण मोक्तानको 7 जना मर्यो। ओहो, म बेहोसै भयो। ओहो, अब म के गरौँ के गरौँ। अनि पानी 1 गतेदेखि परेकै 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 होइन, आज त के चाहिँ नि हुन्छ होला, यो कुलोको पानी चाहिँ यत्तिकै तरेर आयो म। अनि होइन घरको मान्छेले भन्यो, होइन कान्छा मलाई माथि पुर्याइदिए, मेरो बुवामा घर पुर्याइदिनु, अनि पानी त निस्फिक्री आएको जस्तै छ भन्यो, कसरी जाने यस्तो पानी परेको छ भन्यो। यसरी त्यो ल्यात पराउँदा अब त्यो ल्यात बाहिरतिर जाँदैन, त्यो पानीको मुस यति परिरहेछ। त्यहाँदेखि त यो माथितिर त फु कराएछ के, मेरो बुवाको बत्ती त्यो मान्तल बालेर राखेको, अनि त्यो मान्तल त झ्यापै मरेछ के। यसो माथितिर हेरेको त बुवा मम्मी घरै छैन, आधी घर छैन, मेरो बुवा मम्मी फेरिमा फर्केछ। अनि दाइ भाउजूको 5 जना, अनि मेरो बहिनीहरू बुवा मम्मी सबै 12 जना थियो, 12-13 जना थियो, 12 जना चाहिँ लासै भएको, 12-13 जनामा एउटा फुच्चे मात्रै बाँचेको।
बहिनीहरू कति थियो?
अनि भाइलाई पनि भेटेन। यसो अब मेरो भाइ कहाँ छ नि भने यसो खोजेर आउँदा त भाइ त माइसराङ गइसक्यो भन्यो। मेरो बाबुलाई चाहिँ यहाँ मात्रै अलिकति घाउ भयो, मेरो बाबुलाई चाहिँ।
भाग्यले बाँचे है। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपालचित्र.कममा। अहिले हामी मकवानपुरको राक्सीराङ गाउँपालिकामा छौँ। विक्रम सम्वत 2059 साल साउन 6 गते राति यो देवीटार भन्ने ठाउँमा पहिरो गयो र त्यो पहिरोमा परेर यो ठाउँका 25 जनाले अकालमा एकैचोटि ज्यान गुमाउनु पर्यो। 25 जनाले ज्यान गुमाएका मध्ये एकजनाको मात्रै शव फेला पर्यो, अन्य 24 जनाको शव कहिल्यै पनि फेला परेन। त्यसै घटनामध्ये तुलसीमाया चेपाङको माइती पक्षका 12 जनाले पनि ज्यान गुमाउनु पर्यो, मात्र एकजना भाइ बाँच्नुभयो र अन्य परिवारका थुप्रै सदस्यले अकालमा ज्यान गुमाए। निकै दुःखदायी घटना थियो त्यो। आज हामी यो भिडियोमा त्यही घटनालाई सम्झन्छौँ र हामीसँग कुराकानी गर्नको लागि तुलसीमाया चेपाङ हुनुहुन्छ। आउनुहोस्, तुलसीमाया चेपाङलाई स्वागत गरौँ। जुन घटना घट्यो अनि तपाईँले कसरी थाहा पाउनुभयो, के के भएको थियो त्यो भनिदिनु न।
59 सालमा अनि मेरो बुवा आमा थियो। अनि म चाहिँ पहिल्यै पराई घर गएको, बिहा पहिला नै पराई घर पुगेको थियो।
बिहे गरिसक्नु भएको थियो?
अनि त्यति नै खेर अनि हामी 6 बजे नै मेरै घरमा आऊ भनेर म लिनु गएको थिएँ कि। अनि पानी 1 गतेदेखि परेकै परेकै परेको परेकै होइन, आज त के चाहिँ नि हुन्छ होला, अनि बुवा मम्मीलाई पनि अलिकता सोध्नुपर्छ होला भनेर अनि म चाहिँ दिनभरि नै त्यो धमेराको च्याउ के, अनि धमेराको च्याउ खोज्न गएको बुढाबुढी नै। अनि त्यो धमेराको च्याउ यति नै लिएर आयो, अनि त्यो च्याउ पनि यति छुट्याएर बुवा मम्मीलाई अनि दियो, मम्मी यो पकाएर खानु एकछिन, अनि यो पकाएर खाएपछि अनि तलतिर जाऊ, अनि माथिबाट पहिरो आउँछ होला, अनि यो खोलाको पानी पनि बगिरहेछ, अनि यता आउँदैछ, अनि अलिकता हाम्रोमा चाहिँ अलिकता तल चाहिँ आउँदैन कि भन्यो। अनि बुवाले भन्यो, होइन छोरी आउँदैन, तपाईँ खुरुक्कै गइहाल्नु, हाम्रो दुईवटा नातिनी छ, त्यो दुईवटा नातिनी अहिले ऊ बजार चम्किन्छ, अनि खुरुक्कै जानु भनेछ। अनि बुवा चाहिँ बिमारी थियो कि क्यान्सर, अनि क्यान्सरको रोग थियो, धेरै धेरै वर्ष भएको थियो। अनि नाकहरू पनि छैन, सबै घाँटीहरू पनि छैन, सबै कालो कालो भएछ, मान्छे यस्तो मर्ने बेला बेला भएको थियो कि बुवाको चाहिँ। अनि त्यहाँदेखि मम्मीले भन्यो, जाऊ जाऊ छोरी के गर्नु, तिम्रो बुवाले हामीलाई पठाएन, अनि बाँच्यो भने भोलि नै भेट हुन्छ, अनि बाँचेन भने अर्को पछि नै भेटौँला भन्यो मम्मीले। अनि त्यहाँदेखि हुन्छ, अनि त्यो बहिनीहरूलाई चाहिँ म लिएर जान्छु, अनि मभन्दा कति राम्रो राम्रो बहिनीहरू थियो कि, अनि बहिनीलाई चाहिँ नि म लिएर जान्छु मम्मी, अनि बुवा र तपाईँ चाहिँ बस्नु भन्यो मैले। त्यहाँदेखि अनि एउटा अहिलेको त्यो बास्ने भाइ थियो कि 6 वर्षको, अनि दुईवटा भाकरी थियो, अनि दुईवटा भाकरीमा चाहिँ धान थियो, अनि दुईवटा भाकरीमा चाहिँ अनि नफोरेको धान त्यो माटोले लिपेर राख्छ नि, त्यो चाहिँ अर्कै पछि त्यो अर्को भाकरी सिद्धियो भने त्यो सिद्धिएर मात्रै खाने भनेर अनि त्यो मम्मीले नै अनि मजाले माटो लिपेर राखेको त्यो धान चाहिँ। अनि अर्को भाकरीमा चाहिँ यस्तो आधी भएको, अनि त्यो फुच्चे काइला भाइ चाहिँ 6 वर्षको थियो, त्यो 6 वर्षको भाइले के भन्यो, अनि बुवा बुवा यिनीहरू त सबै गएछ भनेछ कि। अनि त्यहाँदेखि त्यो बिमारी बुवा त कुक्रुक कुक्रुक लत्ती लिएर आएर सबैलाई कोहीलाई टाउकोमा हान्ने, कोहीलाई खुट्टामा हान्ने, सबैलाई त्यो उमा नै राखिदियो त्यो घरमा। अनि त्यहाँदेखि मलाई लखेटेर पठायो, तिमी खुरुक्कै जानु छोरी, तिमीलाई मैले
तपाईँले चाहिँ राति पहिरो आउन सक्छ, घर ल्याएर राखौँ भनेर।
त्यही दिनमा नै पहिरो आउने दिन, त्यहाँ तिमीलाई मैले के पनि भन्दैन, अनि तिम्रो सबै थोक मैले खाइसक्यो, तिमीलाई त्यो मरेर पनि तिमीलाई मैले धेरै आँखाले पनि हेर्दैन छोरी, तिमीले राम्रो बाँचेर खाऊ, तिमी खुरुक्कै गइहाल्नु, आफ्नो पाहुनो पाछो आफ्नो हातमा राखेर खाऊ भन्यो। त्यहाँदेखि म यति पानी यति खाएँ, त्यहाँ पानी यो कुलोको पानी चाहिँ यत्तिकै तरेर आयो म। त्यहाँदेखि ल घरको मान्छे भन्यो बुवा मम्मी आउँदैन भन्यो, आउँदैन, अनि बुवाले पठाउनु भएन, म एक्लै नै आयो भन्यो। त्यहाँदेखि पानी त निस्क्रै पानी परेछ। अनि मेरो घरमा पनि 5 दाजुभाइको बुहारी भन्दाखेरि अनि 28जना, 28जनामा अनि अब नछुतेको त्यो बेलामा एउटै घरमा थियो। अनि कोही यस्तो नै, कोही गोठ बनाएर सुतेको, कोही अर्को ठाउँमा, कोही अर्को ठाउँमा सुतेको, कोही भुइँमा सुतेको, 28जना परेर। अब कोहीको 5 गोटा, कोही अर्को ठुलो कान्छाको 6 गोटा गरेर 28जना एउटा ससुराको 5 दाजुभाइको बुहारीको अनि 28जना पर भएको एकै ठाउँमा बसेको।
तपाईँको आफ्नै घरमा 28 जना थियो।
त्यहाँदेखि त्यो साइला दाईको श्रीमती त अनि खाना पनि खानु भएन कि। अब त्यहाँ त्यो गाउँले मान्छे अलिअलि पाहुना थपेपछि त अनि 32 भाग 30 भाग बाँधिनुपर्छ। अनि त्यो भात बाँधिँदा त ढेँडो बाँधिँदा त अनि छिटो बाँधिनुपर्छ, छिटो छिटो आफ्नो आफ्नो भात लिन आऊ, अनि आज त साँच्चै पनि मर्ने नै होला भने त बाहिर जान्छ रुन्छ, भित्र आउँछ रुन्छ। त्यहाँदेखि होइन दिदी हामी चौतामै बस्छौँ, मेरो काखमा एउटा माइली छोरी थियो, अनि अहिले 17 वर्ष भयो, अनि त्यो माइली छोरी 10 महिनाको थियो। होइन दिदी हामी मर्दैन, अनि यता आउँदैन होला, साँच्चै पनि पानी यता आउँदैन होला, अनि ए मर्छ आज त मर्छ, साँच्चै पनि मर्छ भने त त्यो बत्ती दिया, त्यो दिया बत्ती थियो मती तेल त्यो उमा, अनि त्यहाँदेखि त्यो बत्ती बोक्दै तल आउँछ, फेरि तल झर्छ माथि।
तपाईँको पहिरोले तपाईँको बुबा तपाईँको माइतीपट्टिको घरै बगायो भन्ने चाहिँ कतिखेर थाहा पाउनुभयो तपाईँले?
पछि त्यहाँ यही नै बोल्दै आउँदैछ। त्यहाँदेखि अनि ल एकछिनपछि त अनि होइन घरको मान्छेले भन्यो होइन कान्छा मलाई माथि पुर्याइदियो, मेरो बुवामा घर पुर्याइदिनु, अनि पानी त निस्फिक्री आएको जस्तै छ भन्यो, कसरी जाने यस्तो पानी परेछ भन्यो। यसरी त्यो ल्यात पराउँदा अब त्यो ल्यात बाहिरतिर जाँदैन, त्यो पानीको मुस यति परिरहेछ। त्यहाँदेखि त यो माथितिर त फु कराएछ के। त्यहाँदेखि कति बज्यो कान्छा भनेको 4 बजे छ, 4 बज्यो भन्यो। ओहो के करायो माथि के करायो भनेको त त्यहाँदेखि यो यहाँ त्यो ऊ थियो कि सङ्गति, त्यो सङ्गतिमा रहेछ यहाँ पहिरो हान्नु पुगेको रहेछ। त्यहाँदेखि त फेरि लास्ट पछि त फेरि नै कराएछ। त्यो कराउने बेलामा त मेरो बुवाको बत्ती त्यो मान्तल बालेर राखेको, अनि त्यो मान्तल त झ्यापै मरेछ कि। आबी मेरो बुवा आमाको त उनै बत्ती नै मार्यो, किन मार्यो किन मार्यो भनेर
तपाईँले चाहिँ घर बसेर माइती घरमा बलेको बत्ती हेरिराख्नु भएको थियो
होइन देखेर आफ्नै घरबाट यही घरबाट देखेर माथितिर चाहिँ अब यही घर हो मेरो बुवा मम्मीको। त्यहाँदेखि चाहिँ एकछिनपछि त साइली दिदी माथितिर आएछ, थोल कान्छे थोल कान्छे भन्यो, किन दिदी किन कराउनु भएको, तपाईँ नकराउनु, माथिबाट पानी आएको जस्तो छ भन्यो। त्यहाँदेखि त त्यो यही अझ त्यो चुहारो मरेको छैन, त्यो चुहारोबाट त यति पानीको मुस त यति नै आयो। आबी के आयो के भनेको त साइली दिदी त म यसरी बच्चा बोक्दै थियो, अनि साइली दिदी त सोध्दैछ आबी दिदी नझर्नु न भनेको त एकैचोटि लग्यो दिदीलाई, जेठानी दिदीलाई लग्यो।
तपाईँको जेठानी दिदी।
लगेपछि ओहो कान्छा कान्छा भनेछ, ऊ पनि घर ढल्यो क्या, यसरी थामिरहेछ। तब त्यो घर थामेर नबस्नु, अब हामी पनि भागो भने कहाँको भाग्ने, पहिरो आएछ भनेछ। यसो हेरेको त स्यारारारा घर त पुरेर ल्यायो। पुरेपछि त त्यो साइली दिदी पनि बगायो,
तपाईँहरू बसेको घरमा पनि पहिरो पस्यो?
पुरेको सबैलाई पुरेको। हाम्रो दुईवटा भैँसी मऱ्यो, दुईजना, एउटा जेठानी दिदी मऱ्यो, एउटा जेठानज्यू मऱ्यो। अनि जेठानज्यू दुईजना, जेठान र जेठानी मात्रै बस्यो दुईजना, र मिल्ने मिल्ने चाहिँ गयो, देवर र भाउजू चाहिँ गयो, र जेठानज्यू र बुहारी चाहिँ बस्यो दुईजना। अनि त्यहाँदेखि
अनि तपाईँको माइतीमा चाहिँ
यसो ल ल निक्लेछ, अनि ससुरा पनि यति पुरेर राखेको रहेछ, अनि त्यो साइला दाईलाई पनि यति नै पुरेर राखेको रहेछ। त्यहाँदेखि फेरि अर्को फेरि त्यो मर्ने दिदीको दुईवटा छोरी थियो, एउटा छोरीलाई एउटा खोला बाटो लगेर यता मिल्काएर पठाएर राख्यो रहेछ, एउटालाई पनि रहेछ पुरेर राखेको रहेछ। सबै त्यो घरको मान्छेले चाहिँ। अनि त्यो निकाल्ने पछि लाग्यो, लागेपछि त्यहाँदेखि फेरि म त ल म कुम्लो लिएर म जान्छु, माथितिर जान्छु भनेर म आफै त्यो बच्चा लिएर म त्यहाँ पुगेको थिएँ। यति हिलो गादेर म माथि बुवा घरमा जान्छु भनेर त्यहाँ पुगेको त यसो माथितिर हेरेको त बुवा मम्मी घरै छैन, आधी घर छैन मेरो बुवा मम्मी। फेरि म फर्केछ, तलतिर नि फर्क्यो, सब थाहा छैन त्यहाँ मेरो बुवा मम्मी घर छैन, के भयो कहाँ कहाँ खोइ घरै छैन, घरै देखेन भन्यो।
तपाईँलाई थाहा छैन?
अनि माथि एकजना मान्छे आयो, ल तिम्रो बुवाको त 12 जना मऱ्यो, अनि तिम्रो मामाको 6 जना मऱ्यो, अनि तिम्रो माथिको त्यो बालकृष्ण मोक्तानको 7 जना मऱ्यो। ओहो म बेहोसै भयो, ओहो अब म के गरौँ के गरौँ। त्यहाँदेखि म आफूमा त्यत्तिकै ढलेँ। अनि घरको मान्छेले फेरि उतातिर घिसारेर यता राखेछ। अनि होइन लास त देख्छ होला भनेर म फेरि छोराछोरीले यतातिर जेठी सासूको घरमा राखेर फेरि माथि लास हेर्न गएको, लास एउटा पनि देखेन। त्यति हिलो गादेर हेऱ्यो देखेन। अनि त्यति 12 जनाको लास कहाँ गयो, कहाँ राख्यो, कहाँ थन्क्यायो,
त्यो पछि पनि कहिल्यै फेला परेन?
एउटा पनि फेला भएन।
अहिलेसम्म फेला परेन।
त्यहाँदेखि फेरि हेलिकप्टरमा आर्मीहरू आयो, हेटौँडाको त्यो दिपक जोशी
तपाईँ घरमा को को हुनुहुन्थ्यो 12 जना?
मेरो बुवाको घरमा, अनि दाइ भाउजूको 5 जना, अनि मेरो बहिनीहरू बुवा मम्मी सबै 12 जना थियो, 12-13 जना थियो।
बहिनीहरू कति थियो?
12 जना चाहिँ लासै भएको, 12-13 जनामा एउटा फुच्चे मात्रै बाँचेको, त्यो भाइ मात्रै बाँचेको।
भाइ को कति बहिनी कतिजना हुनुहुन्थ्यो तपाईँको?
त्यो भाइ पनि बहिनी 5 दिदी बहिनी अनि छोरा 5 दाजुभाइ अनि बुवा मम्मीसँग 12 जना। अनि फेरि जेठा दाइको फेरि 4 वटा छोरी, 4 वटा, एउटा फेरि पाउने त्यही साउन महिनामा नै थियो। त्यहाँदेखि अनि भाइलाई पनि भेटेन। यसो अब मेरो भाइ कहाँ छ नि भने यसो खोजेर आउँदा त भाइ त माइसराङ गइसक्यो भन्यो। अनि त्यहाँदेखि फेरि यहाँ
अनि घरको सबै परिवार त्यो पहिरोमा पर्दाखेरि भाइ चाहिँ कसरी बाँचेछ?
भाइ चाहिँ त्यो भाकरीमा थियो अरे। भाइलाई सोध्यो, भाइ बाबु तिमी कसरी बाँच्यो भन्दाखेरि दिदी म त भाकरीमा थियो भन्यो। अनि बुवा मम्मी कहाँ थियो भन, बुवा मम्मी त बुवा त साधेको आफ्नै ठाउँमा हो, अनि माथिको माइजूहरू दाइ भाउजूहरू सबै बरन्डामा बसेर प्रार्थना गरेर बसेको थियो। अनि त्यो बेलामा म चाहिँ डर लागेर म चाहिँ त्यो भाकरीभित्रमा बसेँ। अनि झ्याप्पै त्यत्तिकै झ्याप्पै पहिरो आयो। पहिरो आउँदा अनि मम्मी भनेर म कराएको थियो। उनीहरूलाई सबैलाई खोलातिर हुत्याएर पठायो। मलाई चाहिँ भाकरी साथसाथै रहेछ, छेउछेउबाट ल्याएछ कि त्यो माथि घर छ, त्यो घरको माथि पुर्याइदिएछ त्यसलाई।
उसलाई चोटपटक केही भएन सर?
त्यहाँ चोटपटक भएन, केही पनि भएन त्यो बाबुलाई। अनि मामालाई चाहिँ चर्को भएको छ, मामालाई यस्तोमा घाउ भयो। अनि मेरो बाबुलाई चाहिँ यहाँ मात्रै अलिकता घाउ भयो मेरो बाबुलाई चाहिँ।
भाग्यले बाँचे है।
त्यहाँदेखि त्यो बाबुलाई पनि अलिक त्यो 12 गतेको दिन लगिहाल्यो। अनि 8 गतेको 9 गतेको दिनमा त यहाँ आर्मीहरू आयो। त्यो हेटौँडाको दिपक जोसेफ थियो त्यो बेलामा, त्यही नै ल्यायो मेरो बाबुलाई। अनि त्यो दिपक जोसेफले आएर अनि हेलिकप्टरमा आएर सबै त्यहाँ खिचेर हेऱ्यो। अनि को कसको लास छ सर भन्दाखेरि छैन नानु, तिम्रो बुवा मम्मीको लास छैन, एउटा पनि छैन, या कुकुरको लास मात्रै छ, अनि कसैको लास छैन यहाँ भनिहाल्यो। त्यहाँदेखि छैन, त्यहाँदेखि
तपाईँको बुबा मम्मीको जुन घर पहिरोले पुरेको थियो त्यो खनेर पनि हेर्नुभयो?
हेरेन, यो ऊ मात्रै खिचेर हेरेको, त्यो के चाहिँ खिचेर हेऱ्यो। अनि छैन लास केही छैन। अनि तपाईँको बुवा मम्मीको यहाँ अनि यो एउटा कुकुर मात्रै छ, अनि कुकुरको लास मात्रै छ, मान्छेको चाहिँ छैन भन्यो। त्यहाँदेखि म त्यतिकै रोएर बस्यो, केही पनि गरेन। त्यहाँदेखि फेरि 12 गतेको दिन 11 गते नै लगेको बाबुलाई हेलिकप्टर, यो हेटौँडाबाट नै हेलिकप्टरमा नै लग्यो काठमाडौँ। अनि यही नम्बरमा फोन गर्नु बाबुलाई, तिमी यो नम्बर मैले पढाउनु लान्छु, तिम्रो भाइलाई मैले मान्छे नै बनाएर छाड्छु भनेर लग्यो। अनि त्यति 10 कक्षा पढेर पुग्यो त्यो, तर अट्टापट्टा छैन। त्यहाँदेखि
कति वर्ष हरायो भाइ त्यसरी?
भाइ ठ्याक्कै 16 वर्षसम्म हरायो।
भाइ पनि भेट भएन, माइती नै सबै सकियो।
त्यति पनि भेट भएन त्यहाँ सक्यो। त्यहाँदेखि कति फोन गर्ने, अनि त्यो कौशिला राई भन्ने थियो, अनि त्यो कौशिला राईलाई फोन गर्ने, अनि कसलाई खोज्नु भएको भने आकाश चेपाङलाई। ए छैन छैन आकाश चेपाङ छैन भन्छ चाहिँ। अब उसले आफूले नै पालिराखेको रहेछ। अनि मलाई त छैन छैन भन्छ। अब फेरि फोन पनि लागेन। अब भाइलाई कता राखेको, कता बेच्न लगेको कि कता के गरेको थाहै छैन। अनि त्यहाँदेखि यता जग्गा पनि थियो, कता कता अत्तापत्ता भइसक्यो जग्गा पनि। मलाई तपाईँ त्यो अङ्कलले पनि भन्यो, अनि अङ्कल मेरो बाबुको जग्गा नबेच्नु, मेरो भाइ पछि पछि भाइ आउँछ। ए तिमीले अनि तपाईँ त पिपलको पात हो, तिमीलाई अधिकार छैन, तिमी चुप लागेर बस भनिहाल्यो। त्यहाँदेखि म चुप लागेर बसेछु।
पछि अहिले चाहिँ त्यो बाबु तपाईँको सम्पर्कमा छ, भेटघाट हुन्छ, चिन्जा के आइरहेको छ?
चिनजान पछि अब यही बोल्दैछु। त्यहाँदेखि अनि पछि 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 ठ्याक्कै 16 वर्ष भएछ। 16 वर्ष भएपछि अनि त्यही सिङ्गे मामाको छोरा, माइला छोराले अनि त्यही नेवार्ने बुहारी ल्याएछ कि गोर्खाको। अनि त्यो गोर्खाको बुहारीले तिम्रो भाइ त भेटेन कि दिदी भन्यो। अनि भेटेन बुहारी खोइ, अनि दिपक जोशीको लेखेको थियो, अनि अट्टापट्टा थाहै छैन, कहाँ छ कुन ठाउँमा छ केही छैन भन्यो। हुन्छ ठिक छ, तपाईँ चिन्ता नगर्नु, धेरै तिमी दुख लाग्यो मान्छे, तिमीलाई सासले मात्रै छोत्ने बेला भइसक्यो, तिम्रो चिन्ता नगर्नु, तिम्रो भाइलाई मैले एक हप्ताभित्र पत्ता लगाउँछु भन्यो। त्यहाँदेखि काठमाडौँ त्यसको दिदी थियो रहेछ उमा सानो थिमीमा, अनि उसको सानो त्यो सानो थिमीमा त्यो सानो थिमीमा पढाएको रहेछ। त्यहाँदेखि त्यो बुहारीले सोध्यो अरे, दिदी त्यो सानो थिमी स्कुल कता छ, त्यो सानो थिमी स्कुलमा अनि त्यो आकाश चेपाङ छ कि छैन त्यहाँ सोध्नु जानु न एकचोटि भन्यो। अनि आकाश चेपाङ त मैले नै नुहाइ धुवाइ गर्ने, मैले लुगा लगाएर पठाउने, ठुलो भइसक्यो, त्यो त दसमा परेर छ, अनि एउटा दिदी छ अरे, एउटा मामा छ भन्छ, कतातिर अत्तापत्ता छैन अरे, आफ्नो गाउँको नाम पनि थाहा छैन, मात्रै मेरो एउटा दिदी छ भन्छ, एउटा मामा छ भन्छ, त्यति नै। ठ्याक्क त्यहाँदेखि त्यो बुहारीले गएर सोधेछ, आकाश चेपाङ भन्ने तपाईँ हो भाइ भन्यो, हो भनेछ। त्यहाँदेखि अनि बाबुले अनि तपाईँले को कोलाई चिन्छ भनेछ। त्यहाँ मेरो एउटा तुलसी दिदी छ, एउटा सिङ्गे मामा छ भनेछ।
कति वर्षपछि अनि भाइसँग भेट भयो त्यसरी?
16 वर्षपछि।
कत्रो भयो रहेछ भाइ?
अहिले त 23 वर्ष भयो, अहिले त 15 पनि कतिसक्यो। विदेश जाने यही चैत 17 गते थियो, अनि यही 17 गते विदेश जाने थियो। अनि के कोरोना भाइरस कि के चाहिँ आएर फेरि 3 महिना रोकेको छ।
ए अहिले कहाँ छ भाइ?
अहिले काठमाडौँ परिरहेछ
काठमाडौँ परिरहेछ। अनि यहाँ तपाईँको माइतीको जग्गा जमिन कसले गरिरहेछ?
त्यो साप्टो बाटोमा। मैले नै हेरिरहेको छु सबै बाबु भाइ।
तपाईँले नै हेरिराख्नु भएको छ।
त्यहाँदेखि फेरि मैले फोन कतिमा पुग्यो भाइ बाबु, त्यो म दिदी हो भने, अझै दिदी म 10मा पुगिरहेको छ, अनि तिमीलाई कस्तो छ भन्यो। अँ मलाई राम्रो छ।
पहिला फोनमा बोल्नुभयो?
अँ पहिला फोनमा बोल्यो।
फोनमा बोल्न सक्नुभयो भाइसँग त्यतिखेर?
अँ अनि त्यहाँदेखि बुहारीले फोन नम्बर ल्याइदियो, अनि त्यहाँदेखि फोटोहरू ल्याइदियो, यसो खुसी लाग्यो। अब त्यति 12 जना मर्ने भाइ अनि आफ्नो बुवा आमा देखेको जस्तो नै आफ्नो बाबुलाई माया देखेर म आफै नै रोएर बस्यो। त्यहाँदेखि अनि 2 दिनपछि भने बाबु आएछ, बाबु तिम्रो जग्गाहरू सबै काकाले बेचिसक्यो, अनि मलाई पिपलको पात हो, तपाईँलाई अधिकार छैन भनिहाल्यो। अनि के गर्ने भन्यो, हुन्छ तपाईँ चिन्ता नगर्नु, मेरो जग्गाको लागि तपाईँ बोल्नु पर्दैन, म आफै बोल्छु भन्यो। त्यहाँदेखि ठ्याक्कै 15 दिनको समय मागेर अनि आफ्नो जग्गा सग्गा सबै बेचेको जग्गाहरू पनि सबै आफ्नो नाममा हालेर अनि यसपालि फेरि आएर फेरि आधी मेरो नाममा आधी उसको नाममा सबै सबै गइसक्यो लिएर लालपूर्जा लिएर जग्गा चाहिँ सबै मैले नै हेरिरहेको छ।
हो। ए अनि अब भाइ त हुनुहुन्छ, भाइसँग भेट भइरहेको छ।
अँ
जति बित्नुभयो नि तपाईँको माइतीमा आमा बुबा, तपाईँको बहिनी, तपाईँको दाईको परिवार, तपाईँको दाईको परिवार पनि बित्नुभयो होइन पहिरोमा परेर?
हजुर हजुर। अँ अँ
उहाँहरूको त सम्झना आइरहेको छ होला।
अँ आउँछ। अब उनीहरूलाई
के कुरा धेरै सम्झनामा आउँछ?
सम्झना आउने आएपछि त खाना पनि खाँदैन। कहिले दसैँ दिनभरमा चाहिँ अब कहिले त्यो माइत हिँड्छ नि, त्यो माइत हिँड्ने बेलामा चाहिँ अनि म घरमै सुतेर बस्ने, कहिले म बाहिर निक्लिँदैन। अब सबै अब माइत बोकेको देख्छ, रोएर बस्ने। अब त्यस्तै अब तिनीहरू जस्तै अनि म पनि त्यस्तै हिँड्थ्यो। तिनीहरू भन्दा पनि मैले अब अहिलेको जस्तो मेरो आमा बसेको भए मैले कति दिन्थ्यो, कति माया गर्थ्यो, मलाई पनि आमाले कति माया गर्थ्यो। अब यहाँ पनि कति अब आफ्नो बुढा घरमा त अनिकाल थियो, अब त्यति 28 जना परिवारमा अब बिहान त त्यो यस्तो केराको दानामा त्यो दुना सिलाएर अनि एक मानाको खोले बनाएर अनि यति यति खान्थ्यो। अनि बुवाले भन्थ्यो, छोरी तपाईँ त्यो त्यस्तो खाएर नबस्नु है, काम गर्नु गर्नु माथि एकछिन भए पनि दौडेर खाना खान आउनु भन्थ्यो। अब त्यहाँदेखि बुवाले कति माया गर्थ्यो।
त्यति माया गर्थे है।
अनि त्यस्तो नै अहिले पनि मेरो बुवामा त्यसरी बस्यो भने मैले कति माया गर्थ्यो, कति राम्रो राम्रो चिजहरू खुवाउँथ्यो। अहिलेको जमाना अब
तपाईँलाई चाहिँ चाडपर्वमा अरू चाहिँ दिदीबहिनीहरू माइत गएको देख्दाखेरि माइतीको याद आउँछ एकदमै।
आउँछ, धेरै आउँछ। अब यसपालाको दसैँमा चाहिँ पोहोरको दसैँसम्ममा चाहिँ म सुतेर नै बस्यो। यसपालाको दसैँमा चाहिँ माथि काकाहरू घरमा गएछ। अब छोरीले नाच्नलाई भाग ल्याएको थियो, अनि माइसराङमा जान्छु केलाई बरु यस्तो बरु रोएर बस्ने जाने भनेर माथि काकालाई गएर एक
कति वर्ष दसैँ रोएरै बिताउनु भयो?
हजुर।
कतिवटा दसैँ रोएरै बिताउनु भयो?
अब दसैँ भनेको त अब अहिले मिठो खाना खाए पनि सम्झना आउँछ। अब दुःखको कुरा त कहिल्यै बिर्सिँदैन सर, कहिल्यै लुक्दैन के। अलिकता खाए पनि सम्झना आउने, अब अलिकता राम्रो लुगा लाए पनि ओहो यस्तै मेरो मम्मी पनि मेरो बहिनीहरू पनि यस्तो राम्रो राम्रो लुगा लाउँथ्यो, यस्तै मेरो आमा पनि यस्तै लुगा लाउँथ्यो, सम्झना आउँछ नि। अहिले 5 दिदी बहिनी, दाजुभाइ 5 दाजुभाइ, 5 दिदी बहिनी 5 दाजुभाइ,
तपाईँहरू कति दिदीबहिनी? 5। अनि दाजुभाइ? 5 दाजुभाइ। अनि पाँच दाजुभाइ 5 दिदीबहिनीमा एकजना भाइ अनि एकजना तपाईँ हुनुहुन्छ, अरू सबै बित्नुभयो।
एउटा भाइ एउटा दिदी, दुईजना मात्रै, सबै नै भित्र।
तपाईँ जेठी छोरी?
म चाहिँ थिएँ।
हजुरलाई धेरै धेरै धन्यवाद छ।
हस्।
हस्। दर्शकवृन्द, अहिले तपाईँ नेपालचित्र.com हेरिरहनु भएको छ। हामीले मकवानपुर जिल्लाको पहाडी भेगमा आइपुगेर विभिन्न भिडियो सामग्रीहरू तपाईँहरूमाझ एकपछि अर्को गर्दै देखाइरहेका छौँ। यो एउटा दुःखदायी घटनाको बारेमा तपाईँहरूलाई जानकारी दियौँ। बाढी पहिरोबाट कसरी बच्न सकिएला, तपाईँका केही सल्लाह सुझाव छन् भने पनि तलको कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ। हाम्रो नेपाल चित्रमा आएका भिडियोहरू तपाईँहरूलाई कस्तो लागिराखेको छ त्यसको बारेमा पनि तपाईँहरूले आफ्नो प्रतिक्रिया दिनुहोला। अरू सामग्री हेर्नको लागि नेपालचित्र.कमको युट्युब च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। हस्, नमस्कार।
दर्शकवृन्द, अहिले तपाईँ नेपालचित्र.com हेरिरहनु भएको छ। यो भिडियो हेरेपछि मनमा केही लागेको भए तल कमेन्ट गर्नुका साथै सेयर, लाइक पनि गर्न सक्नुहुनेछ। साथै हाम्रो च्यानल सब्सक्राइब गरी घन्टीको बटन थिच्न नभुल्नुहोला। अर्को सामग्रीको साथमा फेरि पनि तपाईहरूमाझ आउने नै छौँ।